अध्यक्षका प्रत्याशी उम्मेद्वार अजय कुमार साहेबालाले 86 मत प्राप्त।
विजेता अजय साहेबवालाले पनि विजेता उम्मेद्वारलाई टीका लाउने कार्यक्रम हामीले यहाँ राखेका छौँ। उहाँलाई टीका लगाइदिनु। अध्यक्षमा विजयी उम्मेद्वार नम्बर विजेता सबैले ताली बजाइदिनु होला। यो एउटा सङ्घ संस्था हो, सामाजिक सङ्घ संस्थाका कुराहरू, निर्वाचनका कुराहरूलाई अब यहीँ थाती राखेर हामी अगाडि बढ्नुपर्छ। र म
त्यसको अर्थतन्त्रलाई सन्तुलित बनाउने हो र धेरैभन्दा धेरै रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्ने ठाउँमा राजनीतिक दलका अब्बल नेतृत्वहरूको त्यो दृष्टिकोण पुगेको देखिएन। त्यो दृष्टिकोण पुग्न जरुरी छ। म उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु, भन्न चाहन्छु, यदि उहाँहरूलाई यसमै राजनीति गर्न छ भने म आज निर्वाचित भए भने पनि नेतृत्व सम्हाल्न आए हुन्छ। विशेष गरेर आदरणीय कृष्णप्रसाद सिटौलाज्यूलाई म यो मञ्चबाट च्यालेन्ज गर्न चाहन्छु, म यो अध्यक्ष छोडिदिन्छु, उहाँ आउनु पर्यो। होइन भने बिचरा अजयजी लड्दिन भन्दा भन्दै, चुनाव नलडौँ सर्वसम्मत बनाऊ भन्दा भन्दै यस्तो अवस्थामा हामीले लड्नुपर्ने अवस्था बनाइयो। यो दुर्भाग्य हो। यसले नेपाली राजनीतिमा पनि कस्तो खालको हैसियत राख्छ भन्ने कुरा र यसको उपस्थिति छ र कस्तो खालको दृष्टिकोण भएका मान्छेहरू राष्ट्रिय राजनीतिमा पुगेका रहेछन् भन्ने कुरा यसले इन्डिकेट गरेको छ। त्यसैले अब चाहिँ कुनै पनि दुस्साहस नगरून् त्यस्ता प्रकृतिका मान्छेहरूले। यो झापा उद्योग मान्छेहरूलाई भार्ने र बिगार्ने खालको दुस्साहस नगर्न पनि म च्यालेन्ज गर्न चाहन्छु, उहाँहरूलाई उद्घोष गर्न चाहन्छु। यदि उहाँहरूसँग त्यस्तो छ भने सदस्य बन्नुहोस्, व्यवसाय गर्नुहोस्, राजनीति छोड्नुहोस्। झापा उद्योग वाणिज्य सङ्घको अध्यक्ष म आज छोडिदिन्छु, म लेखेर दिन्छु, कृष्ण दाइ आएर अध्यक्ष बस्दा हुन्छ। होइन भने हामी व्यवसायीलाई व्यवसायिक सङ्गठनको नेतृत्व गर्न दिनुपर्छ उहाँहरूले।